हामी अब जाँदैछौँ ग्रिन लेक जाँदैछौँ है। ग्रिन लेक जानको लागि अलिकति गाडी रोकेको ठाउँबाट हामी हिँड्नुपर्ने रहेछ। बाटोबाट हल्का साइड हामी लागिसकेका छौँ। र अब तपाईँहरूले चाहिँ यहाँबाट हेर्नु पर्दाखेरि चाहिँ यहाँ माथि चाहिँ डाँडा काँडा होइन एकदमै स्पेसल देखिरहनु भएको छ। यहाँ हेर्नुहोस् त, एकदम स्पेसल छ। तल मर्स्याङ्दीको आवाज आइरहेको छ अनि चिसो एकदम बढिसकेको छ। चिसो भोलिदेखिलाई त दिउँसो हिँड्नलाई पनि हल्का एउटा ज्याकेट जस्तो केही भएन भनेदेखि त हिँडिएला जस्तो छैन। अनि टोपी पनि लाउनु पर्ने हो कि जस्तो जस्तो खालको फिलिङ्स पनि यता हुँदो रहेछ है। गोसाइकुण्डको जस्तो चाहिँ नि गर्मी गर्मी नै हुने होला, ओहो धेरै नै गर्मी हुन्छ होला भनेर जुन हाम्रो एक्सपेक्टेसन थियो त्यस्तो खालको हुँदो रहेछ साथी हो। चिसो नै छ यहाँ एकदमै। यो झोलुङ्गे पुलतिरबाट चढेर यहाँबाट ग्रिन लेक भनेको सायद त्यो पारी गइसकेपछि ऊ त्यहाँतिर होला होइन। अब बिस्तारो गएर एकलट हेरौँ न होइन। ल झोलुङ्गे पुलबाट हामी अघि बढिरहेका छौँ। अनि यहाँ भाउजूलाई एकदमै पुलमा डर लाग्ने, हाइटदेखि एकदमै डराउने मान्छे हुनुहुन्छ एकजना होइन। अब उहाँलाई चाहिँ हामीले यतै बस्नु भनेर छोडेर हिँड्नुपर्ने हो कि जस्तो खालको स्थिति हामीले देखेका छौँ। र चिसो त लास्टै छ होइन। हाफ प्यान्टहरू लाएर हिँड्न सक्ने अथवा चाहिँ ज्याकेट नलाइकन हिँड्न सकिने भनेको चाहिँ लगभग इम्पोसिबलै रहेछ स्थिति, हेर्नुहोस् है। त्यही भएर अब यस्तो गर्मी बेलामा समर सिजनमा आउँदाखेरि त यस्तो छ भने जाडो बेलामा आयो भनेदेखि त बिचैदेखि चाहिँ नि बिजोग हुने रहेछ। साथीहरू प्लिज मलाई पनि यसो बाटो छोडिदिनु भयो भने, मोबाइल खस्यो भने सिधै खोलैमा हो होइन यहाँतिर, त्यही भएर चाहिने भन्दा बढी चाहिँ साथी हो बाटो नछेकाउन हो, जानीलाई त जान दिउँ। ल साथीहरू हामी ग्रिन लेक आइसकेका छौँ, हेर्नुहोस् है त। आहा वाउ, यहाँबाट चाहिँ बाटो के हो बन्द गरेको जस्तो रहेछ है। ऊ यहाँ अगाडि तपाईँहरूले हिउँ देखिरहनु भएको छ है, एकदमै दामी। यहाँ माथिल्लोपट्टि आमामामा हिउँ मात्र हो र बादलले छेकेको पो रहेछ। यहाँनिर हेर्नु न अन्नपूर्ण 1 र 2 कि के रे। ओहो के हो यो, एबिसी ट्रेक जाने पनि यतैबाट हो कि क्या हो? आमामा ए नाइस, त्यही भएर पो चिसो भएको त। यही भयो ल। मैले चाहिँ मुस्ताङ नै भन्ठानेको थिएँ, त्योभन्दा पनि मलाई चाहिँ मनाङ स्पेसल लाग्यो ल। मनाङ स्पेसल छ है साथी हो। ल हेर्नुहोस् Green lake, wow.
होटल पनि रहेछ त्यहाँ।
No swim please, do not pollute, this is scared lake. दामी, thank you. दामी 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 दामी।
ठाउँ फेरि गरे राम्रोसँग।
कस्तो लागिरहेको छ तपाईँलाई अनुभव अहिलेसम्मको अवस्थामा?
अहिलेसम्मको अवस्थामा अब स्विजरल्यान्ड किन जानु होइन, स्विजरल्यान्ड जानुभन्दा चाहिँ बरु मनाङ आउनु धेरै राम्रो छ। हामी त फर्स्ट टाइम हो, भन्दा धेरै राम्रो।
हाम्रै देश
यहीँ नै धेरै आनन्द भइसक्यो।
यतिमै आउँदाखेरि पनि पुगिसक्यो जस्तो के,
पनि फर्किँदा पनि बिचमा नलाग्ने।
बिसमात नलाग्ने ठाउँ हेरिसकियो होला।
धेरै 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 रोमाञ्चक, धेरै आनन्द तुल्य एकदम।
उहाँहरू भोलि तिलिचो बेस क्याम्प पुग्ने मान्छे। रङ्गीचङ्गी हाँस पनि छ यहाँ। यो के वाइल्ड हाँस हो कि यो उसबाट छोडेको हो कि होटलतिरबाट कि के रहेछ यो?
Do not swim रे, do not pollute रे,
बब मार्लीको कपाल यस्तो हुन्छ है,
do not swim रे भनेर मान्छे
बब मार्लीको कपाल है यो चाहिँ। मनाङको ग्रिन लेकको छेउमा बसेर भिडियो बनाउला भनेर सोचिएको थिएन, बनाइयो भिडियो, रमाइलो भयो, मजा लियो। मनाङ एकचोटि आउनै पर्ने ठाउँ रहेछ। मुस्ताङको चाहिँ मुक्तिनाथसम्म पुगेर फर्केको अनुभव थियो र मुस्ताङको पनि धेरैजनाले चर्चा परिचर्चा गर्नुभएको थियो।
अब मुस्ताङ नराम्रो छ भन्न खोजेको होइन, तर मुस्ताङभन्दा राम्रो चाहिँ मनाङ लाग्यो मलाई चाहिँ। एकदमै स्पेसल छ होइन, एकदमै दामी छ। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यो ग्रिन लेक। मैले अघि नै भनिहालेँ, यहाँसम्म मात्रै आउँदाखेरि पनि विस्मात नलाग्ने, यहीँबाट घर फर्के पनि दुःख नलाग्ने टाइपको चाहिँ अनुभव हामीले गरिरहेका छौँ है। एकदम गजब, एकदम दामी छ। ल उहाँ परसम्म ताल देखिरहनु भएको छ होइन, दामी छ, दामी।
मलाई लाग्छ
अल्टिमेटली हामी आइसकेका छौँ ब्लु लेक है। अब ब्लु लेक भन्दाखेरि मेरो पछाडि तपाईँहरूले केही पनि देख्नु भएको छैन होला। अब म सर्लक्क तपाईँहरूलाई यता फर्काएर देखाउँछु। मेरो पछाडिपट्टि तपाईँहरूले देखिरहनु भएको छ ब्लु लेक है। एकदमै स्पेसल ठाउँमा हामी आइपुगेका छौँ। मनाङ भ्याली पुग्नुभन्दा केही समय अगाडि हामी यो ब्लु लेकमा अगाडिपट्टि तपाईँहरूले देख्नुहुन्छ अन्नपूर्ण 3 को यो रेन्ज छ, अन्नपूर्ण हिमशृङ्खलाकै मुनिपट्टि पर्ने रहेछ। अनि तलपट्टि देख्नुहुन्छ यो ताल। ओ my goodness, wow. ल यहाँ फोटो खिचिहालौँ त साथी हो, फटाफट फोटो खिचौँ ल ब्लु लेकमा। हजुर ए नत्र त यहाँ बसेर यसो चटपट खान पनि। यो हेर्नुहोस् त, वा अन्नपूर्ण हिम श्रृङ्खला,
Just look like a wow भन्छ नि।
just look like a wow,
जुत्ताले यता
खालि रिल्सहरूतिर मात्रै देखिन्छ, लाइभ देखिँदैन। फोटो कस्तो हिलदेखि गइरहेको।
भइरहेछ यता त।
wow, यस्तो गजब छ कि होइन। मनाङ आइसकेपछि छुटाउनै नहुने ठाउँ भनेर धेरैजनाले भन्नुभएको थियो। जे होस् घुमियो, इन्जोय गरिसकियो होइन। यता पछाडितिर तपाईँहरूले देख्नुहुन्छ, मेरो यता पछाडितिर चाहिँ अलिकति अनौठो खालको पहाडहरू पनि छ है। यो चाहिँ अलिकति सुक्खा सुक्खा जस्तो मरुभूमि जस्तो खालको फिल आउने खालको पनि रहेछ। अब मेन अट्र्याक्सन भनेको त ब्लु लेकै भइहाल्यो। अनि चट्ट तालको छेउबाट मजाले एक राउन्ड लगाउनलाई यस्तो ठ्याक्क मेरो पछाडि देखिरहनु भएको छ, यस्तो ट्रेल पनि बनाइदिनु भएको रहेछ। ओ my God, ल न पोल्युसन न केही होइन, हावा के अरे ध्वनि प्रदूषण पनि छैन, हावाको प्रदूषण पनि छैन, केही पनि छैन, मनै आनन्दित हुने खालको। ओ my goodness, खतरा छ ल यो ठाउँ, दामी। पुगिसक्नु भएकोहरूले त स्वर्ग देखेरै आउनुभयो होइन, र हामी त फर्स्ट टाइम आएको हो। स्वर्गसँग तुलनै गर्न नमिल्ने खालको ठाउँ छ, स्पेसल, दामी। धेरै ठाउँहरू त अझ भिडियो खिच्न पनि पाइएन, अब गाडी सर एक रफ्तारमा हिँडिरहेको हुन्छ होइन। अब सबै ठाउँमा लौ त रोकाउन भनेर खिचिहाल्न पनि नमिल्ने। अनि फेरि यहाँ अब मेमोरी नै फुल भएर चाहिँ मेमोरी नै नपुग्ने हो कि भने जस्तो एउटा चिन्ता पनि भइरहेछ मेरो चाहिँ अहिलेलाई चाहिँ। त्यस्तो केही समस्या होला कि जस्तो एउटा डाउट लागिरहेछ, त्यस्तो नहोस् भन्ने कामना।
मैले हतारमा भिडियो रेकर्ड गर्दाखेरि साउन्ड नै रेकर्ड भएन छ, अहिले मात्र थाहा पाएँ मैले। त्यही भएर म फेरि एकचोटि अर्को क्लिप बनाउँदैछु। हामी यहाँबाट गाडीले अब हामीलाई छोडिसकेको छ र यहाँबाट अब हामी होटेलतिर जाँदैछौँ। होटेल स्काई लाइन भन्ने हेर्नु भन्नुभएको छ उहाँले होइन। अनि हामीले उहाँले हामीलाई के गर्नुभयो त भन्दाखेरि होटेल पनि खोजिदिनु भयो। हामी गएर त्यो होटेलमा बस्नु हेर्नु चित्त बुझेन भनेदेखि अर्को पनि खोजिदिन्छु भन्नुभएको छ होइन। एकदमै हेल्पफुल हुनुहुँदो रहेछ। अनि हामी भोलि पनि यही गाडी चढेर हामी जान्छौँ, खानसारसम्म हामी यही गाडीमा जान्छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि भोलि हामी यहाँबाट टु बी कन्टिन्यू हुन्छ हाम्रो यात्रा होइन। अनि भोलिबाट बल्ल हाम्रो ट्रेकिङ सुरु हुने हो। हामी चाहिँ यो गाडी राखेको ठाउँबाट होटलसम्म चाहिँ हामी हिँडेर गइरहेका छौँ। भोलि यति मजाले बोलेर भिडियो बनाउन सकिँदैन होइन। बिस्तारै बिस्तारै हामीलाई अलिकति गाडीमा केही फरक पर्दैन। उहाँको गाडीमा त झराएन नि, भइगयो नि, त्यो त भोलि भेटिहाल्छ। ल हामी त्यस्तो अवस्थामा छौँ है त अहिले। हामी चाहिँ यहाँबाट यो होटलहरू भएको एरियामा हामी प्रवेश गरिसकेका छौँ होइन। हेर्दाखेरि यस्तो देखिरहेको छ, तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ अगाडि है। बाइकहरू पनि ल्याउनु भएको छ यहाँ कतातिरबाट। अनि एकदम रमाइलो छ, जे होस् हिमाली भेगतिर आएको जस्तो फिल यतिखेर हामीलाई भइरहेछ, मजा लागिरहेछ। अनुहार कालो कालो भए पनि रमाइलो भइरहेछ। 15 मिनट खिच्नलाई बाँकी छ यो कार्डमा त। कति धेरै खाएको कार्डले एक दिनमै 45 मिनट खिचेपछि त सकिहाल्यो नि। मैले यो 10 बिटमा खिचिरहेको छु कि, त्यही भएको भएर अलिकति स्पेसै नपुग्ने जस्तो हुँदो रहेछ, धेरै स्पेस आएन। नो प्रब्लम, हामी म्यानेज गर्छौँ। हाम्रो अघि भाइले भन्नुभएको होटल चाहिँ यो हो होइन। यहाँबाट एकचोटि हामीलाई एकचोटि यसो हेर्नुहोस् भन्नुभएको छ। चित्त बुझेन समथिङ त्यस्तो केही भयो भने अर्कोमा जान पनि सक्नुहुन्छ भने जस्तो कुरा गर्नुहुँदो रहेछ। ठिक हो, एकदम राम्रो कुरो छ। हामी यतिखेर लगभग कति भइसकेको छ, ठ्याक्कै 7 भइसकेको छ। ल 7 भइसकेको छ, हामी आइपुगेका छौँ होटलमा। हजुर हजुर,